केन्द्रीय कमिटीका सचिव, सङ्गठन विभागका प्रमुख कमरेड भानुभक्त ढकाल, सम्पूर्ण मञ्चमा आसीन पार्टी नेतागण, जिल्ला, पालिका, वडा र पार्टीको यो सङ्गठित सदस्यको अभिमुखीकरण कार्यक्रममा उपस्थित सम्पूर्ण तपाईँ सम्पूर्ण कमरेडहरू र हाम्रो आजको अर्को स्पेसल गेस्ट हुनुहुन्छ राजा राजेन्द्र सहित सबैमा एकपटक हार्दिक अभिवादन गर्न चाहन्छु। म अलिकति यो विषयवस्तुलाई प्रस्तुत गर्नुभन्दा पहिला म एउटा सन्दर्भ जोड्न चाहन्छु। म अनेरा समूहको अध्यक्ष हुँदा एउटा शैक्षिक भ्रमणमा हामी फिनल्यान्ड गएका थियौँ। फिनल्यान्ड जाँदा त्यो फिनल्यान्ड बनाउने पार्टी सेन्ट्रल पार्टी रहेछ। त्यो देश रक र वुडले बनेको रहेछ र फिनल्यान्ड बनाउने पार्टी धेरै वर्ष नेतृत्वमा रह्यो, अघिल्लो चुनाव उसले हारेको रहेछ। हामी त्यो अधिवेशनमा पुग्यौँ। सेन्ट्रल पार्टीको अधिवेशनमा 4जना उम्मेदवार भएका रहेछन्। तिमी, जुवासी, तुमो र पाबो। मलाई नामै याद छ, राम्रो गरी मैले स्टडी गरेको हुनाले। तिमी भन्ने पात्र अघिल्लो पटक निर्वाचनमा उठेका रहेछन् र चुनाव हारेका रहेछन्। तुमो 29 वर्षको नवजवान युवा रहेछ, जुवासी 39 वर्षको अर्धवैँसे रहेछ र पाबो 63 वर्षको, तर सिङ्गो फिनल्यान्ड बनाउन महत्त्वपूर्ण योगदान गरेको व्यक्तित्व रहेछ। नारा सोधे के रहेछ? तिमीले भने वान चान्स फर मी, किनकि अघिल्लोचोटि हार्या हुनाले फेरि एकचोटि मलाई देऊ भने रहेछ। तुमोले भने युथ लिडरसिप, पाबोको नारा रहेछ क्वालिटेटिभ लिडरसिप, किनकि उनीसँग गुणस्तरीयता थियो, उनले त्यही मुद्दालाई अगाडि सारे। र जुवासीले भन्यो respect to Pabo, leader to Juwasi, future to Tumo. पहिलो राउन्डको चुनावमा जुवासीले पहिलो भोट ल्यायो, दोस्रो तुमोले ल्यायो, तेस्रो भोट पाबोले ल्यायो। पाबोप्रतिको रेस्पेक्टेसन 5000 सेन्ट्रल पार्टीका सदस्यहरूभित्र अगाध आस्था र विश्वास रहेछ। तर प्रतिनिधिहरूले मुटुमाथि ढुङ्गा राखेर ती अरूलाई भोट हालेका रहेछ। अनि लास्टसम्म पाबोले मन्तव्य दिँदा 5000 मान्छेको आँखाभरि आँसु। फिनल्यान्ड बनाउने मान्छे पाबो, तर उसलाई तेस्रो बनाइदिए र पाबोको समर्थन जुवासीलाई भयो। जुवासी अध्यक्ष भए। जुवासीले भनौँ म भोलिको लिडर तुमोलाई बनाउँछु। सायद हाम्रो नेपालको राजनीतिक यात्रामा नेकपा एमालेको राजनीतिक यात्रा सायद यो घटनासँग मिल्न जान्छ। हाम्रो लामो हिस्ट्री भयो, लामो इतिहास भयो, हाम्रा सिनियर नेताहरूको ठुलो पङ्क्ति छ। त्यसकारणले पार्टी कार्यकर्ताको यति ठुलो लामबद्ध पङ्क्ति छ हामीसँग। त्यो पङ्क्ति सबै नेतृत्वका आकांक्षीहरूको ठुलो भिड हामीले जन्माइसक्यौँ। यस्तो बेला पार्टी जीवनलाई व्यवस्थित गर्न केही विशिष्ट सिस्टम खोजिरहेको छ यो पार्टी पङ्क्तिले भन्ने म ठान्छु। त्यो के हो? 7.5 लाख 10 लाख पार्टी सदस्य बनाउने त्यो पार्टी सदस्यहरूको फ्लो हामीले लिडरसिप डेभलपमेन्टका त अधिकांश धेरै ट्रेनिङहरू हामीले गरायौँ, तर लिडरसिप सिफ्टिङ प्रणालीको मोडल हामीले डेभलप गर्न सकेनौँ। उमेर गएको अथवा उमेर भएको मात्रै मान्छे काम नलाग्ने हुन्छ भन्ने कुराको मान्यता म राख्दिनँ है। 46 वर्षको बाराक ओबामा अमेरिकाको राष्ट्रपति भयो, तर 70 वर्षको जो बाइडेन पनि प्रधानमन्त्री हुन योग्य भएर बसेकै रहेछ। उमेरले मात्रै सबै कुराको डिफाइन गर्दैन, तर यसलाई केही न केही नयाँ सिस्टम, नयाँ विधिभित्र हामीले यसलाई ढाल्न सक्नुपर्छ कि हामीलाई तलको पङ्क्तिले सिस्टम खोजेको छ भन्ने ठान्नुपर्छ। व्यक्तिप्रतिको लक्षित गरेर कसैलाई अपराधी करार गर्ने मनसाय हाम्रो पार्टी पङ्क्तिले राखेको छ भन्ने म ठान्दिनँ र त्यो राख्न पनि हुँदैन। एक अर्को म सन्दर्भ जोड्छु, यो एउटा इन्डियाको एउटा घटना छ। अमिताभ बच्चनलाई सांसद हुन मन लाग्यो, चुनाव लडे। अब विश्वभरि चिनेको अमिताभ बच्चनलाई भोट नदिने कसले?
चुनाव लडेको ठाउँमा अथाह भोट दिई चुनाव जितेर पठाइदिए। 6 महिना पार्लियामेन्ट गइसकेपछि अमिताभ बच्चनलाई लाग्यो, यसो फर्केर हेर्या त यो त मेरो ठाउँ त होइन, म त कलाकार पो हो त, म त यो सांसद हुने, नेता हुने क्यारेक्टरै मेरो डेभलप भएको छैन भनेपछि मैले कसलाई हराएछु चुनाव भनेर फर्केर हेर्दा एउटा राम्रो पोलिटिसियनलाई उसले चुनाव हराएको रहेछ। त्यसपछि उनले हो म यहाँ जानु हुँदैन भनेर रिजाइनेसन दिएर आफूले हराएको मान्छेलाई त्यही ठाउँमा लगेर चुनाव लडाएर पार्लियामेन्टको गेटबाट छिराएर नमस्ते गरेर बिदा भएको यो रियल घटना तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले हामीलाई हाम्रो देशमा सबैलाई राजनीतिकै नेतै बन्नु परेको छ। पत्रकार राम्रो भएर बस्न मन छैन, सांसदै हुनु परेको छ, मन्त्री नै हुनु परेको छ। एउटा व्यवसायी, राम्रो व्यवसायी त्यो राजनीतिक नेताभन्दा राम्रो रेस्पेक्ट उसले पाउन सक्छ, देशलाई धेरै ठुलो योगदान गर्न सक्छ भन्ने कुरा त्यो मान्यताभित्र छैन। उसलाई पनि सांसदै हुनु परेको छ, मन्त्री नै हुनु परेको छ। टिकटक अथवा अरू कुनै सामाजिक सञ्जालमा लोकप्रियता कमाएको र त्यसको अलिअलि पैसा पनि कमाएको लोकप्रिय मान्छे, त्यो लोकप्रियतावाद भनौँ न, त्यो त्यसका सेलिब्रेटीहरूलाई पनि सांसद र मन्त्री नै हुनु परेको छ। त्यसले राजनीतिको क्वालिटीलाई कमजोर बनाएको छ र त्यो क्वालिटी कमजोर भएको आज दृष्टान्त हामी देखिरहेका छौँ। अर्को सन्दर्भमा अलिकति जोड्न चाहन्छु। 2015 सालमा विश्वेश्वर प्रधानमन्त्री थिए। विश्वेश्वर चीनको भ्रमणमा गएछन्। उनकै आत्मवृत्तान्तमा लेखेको दृष्टान्त मैले कोट्याइदिन मात्रै खोज्या हुँ। उनको समकक्षी चाउएनलाई र राष्ट्रपति माओ रहेछन्। चाउएनलाईसँग भेटेपछि विश्वेश्वरले एउटा प्रस्ताव गर्छन्, कमरेड चाउ, नेपाललाई धेरै ठुलो सहयोग गर्नु पर्यो। चाउले जवाब दिन्छन्, सहयोग त गर्छौँ तर भारतको भन्दा अलिक थोरै गर्छौँ। किन थोरै गर्छौ? किनकि त्यो तिमीहरूका लागि राम्रो हुँदैन। विश्वेश्वरले ढक्क अडिन्छन्, हो त, त्यसपछि केही त दिनु पर्यो नि, ल जे माग्छौ त्यही दिन्छु, खासाको बाटो खोलिदिनु पर्यो, प्रस्ताव गर्छन्। पहिलो प्रारम्भिक सहमति हुन्छ, नेपाल फर्केर आउने बित्तिकै यति ठुलो दबाव आउँछ, विश्वेश्वरले त्यो प्रक्रिया अगाडि बढाउनै सक्दैन। यो देश हो, मेरो देश म बनाउँछु भन्न नपाउने देश हो यो। आज तपाईँलाई थाहा छ, यो भूजडित देश भएको छ। भारत मार्फत हेर्ने, नेपाललाई हेर्ने दुनियाँको नजरिया परिवर्तन भएको छ। कसले गर्यो? म रामेछापको मान्छे, काठमाडौँबाट धेरै टाढा छैन। म जन्मिँदै हुर्कँदै गर्दाखेरि सिन्धुलीको नुन बोकेर हुर्केको हुँ। नुनसँगै एक ग्यालिन मट्टीतेल बोकेर घरमा ल्याएर टुकी बत्तीमा पढेको मान्छे हो म। मेरो घरमा बिजुली बलेको थिएन, देखा थिएन हामीले। बाटो दोलालघाटमा 2 दिन हिँडेर आएर काठमाडौँ आएको मान्छे हो म। तपाईँले हेर्दा युवै छु। मैले दोलालघाटमा आएर गाडी चढेको हुँ 2 दिन हिँडेर। मेरो गाउँमा पानीको त्यति सुविधा छैन। सुनकोशी र तामाकोशीबाट पानी बोकेर 1.5 घन्टा पानी बोकेर मेरा हजुरबा हजुरआमाले खानुभयो, बुवा आमाले खानुभयो। मैले पनि पानी बोक्ने केही समय बोकेको छु, त्यो दुःखसँग साझेदारी गरेको छु। स्कुल पढ्दा तपाईँ हामीलाई थाहा छ, हामीले पढ्ने स्कुल पानी परेको दिन पढ्न पाउँदैन थियौँ। स्वास्थ्य चौकी टिन्चर आयोडिन हाल्न 3 घन्टा 5 घन्टाको बाटो हिँड्नु पर्थ्यो जीबी राख्न काटेको ठाउँमा। आज आलिसान बिल्डिङ छन्, स्वास्थ्यका, शिक्षाका, पढ्ने विषय, सिटिभिटी, कलेज वरिपरि हामीले बनाएका छौँ। 6-6 लिफ्ट तानेर घर घरमा पानी झारिदिएका छौँ है। बिजुली नबलेको घर छैन, बाटो नपुगेको घर छैन, केही भएन। त्यस्तै हो त होइन। तर एउटा सत्य कुरा छ, मैले त्यो दुःख भोगेँ, तर मेरो छोरी गाडी चढेर घरमा उभिन्छ, उसलाई बाटोको मुद्दाले छोएन, बिजुलीको मुद्दाले छोएन, खानेपानीको मुद्दाले छोएन, किनकि ऊ त्यो अलरेडी तयार भएको ठाउँमा गएर बसेकी छ नि त। त्यसैले नयाँ पुस्ताले चाहेको एजेन्डा हामीले कतै मिस गऱ्यौँ कि हामीले आफूलाई आत्मसमीक्षा गर्ने ठाउँ यहाँनिर यो भन्ने म ठान्छु। र 30 वर्ष मुनिको तपाईँ हाम्रो छोराछोरीको पुस्तालाई एमाले कसरी बनाउने आजको प्राइम एजेन्डा यो हो है। अब खोज्दै जाउँ, यो पटक यत्रो 51 लाख मत गयो, कसरी गयो? अब यो खोज्ने पक्षमा हाम्रो पार्टी छैन है।